के छ सन्चै? हाई गर, हाई गर, हाई फाई, हाई फाई।
भ्लग रेडी।
थम्बनेलको लागि।
ल थम्बनेलको लागि। के को लागि? थम्बनेलको लागि भन्नु थम्बनेल।
ल भित्र त छिर्यौँ, कति सानो रहेछ ठाउँ है। Hello everyone, welcome to my new vlog. So सबैजनालाई welcome छ मेरो भिडियोमा। र आज चाहिँ म जाँदैछु गाउँ, अनि सबैजनालाई गुड मर्निङ। एन्ड के छ हजुरहरूको खबर कमेन्टमा भनिदिनु होला। र अहिले चाहिँ म यहाँदेखि एयरपोर्ट जाँदैछु। म चाहिँ अहिले यो रुम चाहिँ चिन्नुभयो होला होइन, कसै कसै आफ्नै मान्छेको रुममा छु म चाहिँ। अब म यहाँदेखि दिदी चाहिँ उतादेखि आउँदै हुनुहुन्छ, म चाहिँ यहाँदेखि निस्किनु हो। मेरो चाहिँ दुईवटा कानमा गाना बजिरहेको कि मैले केही सुन्दा छैन बाहिरको कुराहरू। मेरो चाहिँ यहाँ ब्याग प्याक भइसक्यो, अब म यहाँदेखि निस्किन्छु। ब्याग देखाइरहेको छु कस्तो। अब म यहाँदेखि निस्किन्छु, दिदी उताबाट आउनु लाग्नुहुन्छ। लाइफमै फर्स्ट टाइम म प्लेनमा चढिरहेको छु। अनि अब नेपालको प्लेनहरूको मलाई खासै भर लाग्दैन। नेपालको प्लेनहरूले उड्न मात्र जाने छन्, ल्यान्ड हुन चाहिँ जाने छैनन्, त्यही भएर डर लाग्छ है गाइज। त्यही पनि जाऊँ न, कस्तो हुन्छ लाइफको फर्स्ट अनुभव गरौँ भनेको के। प्लेनको पनि अनुभव गर्नु पऱ्यो, हरेक चिजको अनुभव गरिसकेपछि होइन। मैले चाहिँ यहाँ ब्याग बोकिसकेँ। हाम्रो चाहिँ 9:30 9:30 9:30 चाहिँ हामीले त्यहाँ पुग्नुपर्छ होइन एयरपोर्टमा। ल गाइज, म चाहिँ आइपुगिसकेँ हाम्रो एयरपोर्ट। ल गाइज, निगम दाईलाई चाहिँ भेट्यौँ, तर टाढैबाट भेट भयो, ए गर्नुभयो। अब म चाहिँ अब घरतिर जान लागेको, के गर्नु। म चाहिँ एयरपोर्ट पुगिसकेँ, तर दिदी चाहिँ अहिलेसम्म पुग्नु भएको छैन। अब हामी चाहिँ यहाँदेखि भित्र जानुपर्छ। मैले तपाईँहरूलाई भनिसकेँ यहाँको हालत यही होइन ठाउँ हाम्रो। अब हामी यहाँदेखि नेपालगञ्जको लागि निस्किन्छौँ। अनि यहाँभित्र चाहिँ भिडियो बनाउनु मिल्दैन होला, मिल्यो भने बनाउँछु, नमिले चाहिँ फेरि गाइज। यही हो हाम्रो डोमेस्टिक एयरपोर्ट। अब दिदी आइसकेपछि भेट्नुपर्छ है गाइज। सँग चाहिँ भेट भयो, तर दिदीहरूले चाहिँ यति लेट गर्नुभयो कि यति लेट त मैले पनि गर्दैन। हुन त केटी मान्छेले लेट गर्छन्। तपाईँ कालो देखिनुभयो, अब देखिनुभयो। डल्ली सुती छ। ए सिगानी सिगानी भान्जी तिमीलाई आऊ।
भ्लग मलाई देखा है।
के छ सन्चै? हाई गर, हाई गर, हाई फाई, हाई फाई।
Vlog ready गराउनुभन्दा अगाडि मलाई त्यो गर एडिटिङ देखा, राम्रो रिसिभमा मारिदिन्छु।
ए हेर्नुभयो कि तपाईँले हिजो अस्तिको हेर्नुभयो कि नै?
खै देखा त अब त्यो कस्तो नराम्रो माने।
किन नराम्रो मान्नुभयो त? मलाई त मन पर्यो। यहाँदेखि हामीलाई गाडी लिन आउँछ, गाडी। उता हेर्नु तिमीलाई। ओए डल्ली। ल अब हामी चाहिँ जान्छौँ, प्लेनभित्र बनाउनु मिल्दैन होइन। ओए डल्लु, ओए पुक्ले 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 पुक्ले। यी चाहिँ मेरो दुईटी भान्जी हुन् है, ऊ दिदीको छोरीहरू। अब यहाँदेखि छिर्नुपर्छ हामीले बोर्डिङ पास गरेर। हाम्रो ब्यागहरू चाहिँ ऊ उहाँ छन् है। सोधौँ न कति नम्बर गेट हो, लेखेकै छैन। यही हो, यही हो। नेपालको एयरपोर्ट। अब हजुरहरूलाई म उतै गएर भेट्छु। ए डल्लो यता आऊ, हेर न यिनको चकचक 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 गर्ने होइन है, पिट्छु मैले। यी भान्जी चकचके भान्जी। अब चाहिँ हामी निस्किनु ला गाइज। गाइज गाइज यो के हो त्यो त? दिदी त्यहाँ जानुहुन्छ, म चाहिँ यहाँ छु। हाम्रो गाडी चाहिँ यही हो। हामी चाहिँ आइसक्यौँ हामी एयरपोर्टमा। भान्जी उठिन् त। ओइ ओइ किन हो लोटेको? होइन यो हामी चाहिँ जाने।
पाइलटलाई देखाइदिए एकचोटि।
ऊ पाइलट चाहिँ उहाँ हुनुहुन्छ।
इन्टरभ्यू दिएर आउनु जा गएर।
के छ अङ्कल? म त अटाउँछु कि नै भन्ने हो त दिदी।
फोटो खिच्ने भए हुन्थ्यो त, फोटो खिच्ने होइन, फोटो खिच्ने होइन
बरु म चाहिँ अटाउँछु कि अटाउँदैन भन्ने फोटो के खिच्ने हो र?
थम्बनेलको लागि।
ल थम्बनेलको लागि। के को लागि? थम्बनेलको लागि भन्छ, थम्बनेल।
ल भित्र त छिर्यौँ, कति सानो रहेछ ठाउँ है। तपाईँहरूको आउने त 3वटा हुन्छन् होला होइन, यस्तो त्यहाँ ठुलो देखिन्छ नि त, त्यही भएर फिल्ममा हेरेको र रियालिटीमा हल्का फरक हुन्छ।
सानो सानो
कस्तो हुँदा यार देखियो यार,
बेबी।
हामीको त अगाडि हो क्या दिदी। ल गाइस हामी नेपालगञ्जको गर्मी कस्तो छ? गर्मी कस्तो लाग्यो दिदी?
आमा
दिदीहरू त अब विदेशदेखि आयो नि, त्यही भएर पसिना पनि चट्टै आइहाल्ने कि यति छिटै। मेरो चाहिँ आउँदैन होला, किनभने म नेपालकै बासिन्दा हो नि त। अब हामी यहाँदेखि नेपालगञ्जदेखि घरतिर जाने। सुतिकिनी अब यिनको सुत्ने पालो, अब तिनको आमामा दिदी भान्जीको त त्यो भयो नि, एलर्जी आएर रहेछ गालामा। नेपालले सुतेन जापानका मान्छेलाई। हामी आएको प्लेन चाहिँ यही हो है गाइस, नेपालगञ्ज एयरपोर्ट। आमामा मलाई पनि पसिना आयो त यार, मलाई पसिना नआला भनेको मलाई नि पसिना आएछ। अब हजुरहरूले हेर्नुहोस् नेपालगञ्जको एयरपोर्ट एयरलाइन्स। हाम्रो ब्याग चाहिँ यसमा आउँछ है।
अगाडि बाबुहरूको हात पारौँ सामान।
ओके हामीलाई चाहिँ
लडेर गर्मी भएर बसिसकेँ म त।
कतै मेरो प्यारे दिदीलाई गर्मी भएर गर्मी के गर्नु छ त अब, माया ब्याग आउँछ। फ्यामिली भेट है यहाँ चाहिँ, फ्यामिली भेट। ल गाइज म चाहिँ नेपालगञ्ज पुगेँ, अब चाहिँ म घरतिर निस्किन्छु होइन। सो आजको भ्लग चाहिँ यही प्लेनमा आएको हो। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् भन्दै सबैजना बाई, टेक केयर। हाम्रो नेपालगञ्ज चाहिँ यही हो। अब एकछिनमा गाडीमा जान्छु। गर्मी यति गर्मी छ आमामामा, पुरै छोडिदिनुहोस् न गर्मीको त पुरै छोडिदिनुहोस्। आमामामा हेर्नु त यो गर्मी, पसिनाले म त पागल भइसकेँ।